नमस्कार, माउन्टेन संवादमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। हामी आज विषयवस्तुको उठान गरिरहँदा महिला सशक्तिकरणको विषयलाई उठाउँदैछौँ र आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा महिलाहरूको सहभागिता के कस्तो रहन्छ यो विषयमा पनि यति बेला सबैले चासो राखिरहेको अवस्थामा आज हामी यी र यस्तै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ गैर सरकारी संस्था महासंघकी पूर्व अध्यक्ष शर्मिला कार्कीज्यूसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
महिला सशक्तिकरणको कुराहरू यो जहिले पनि एउटा खालको युनिभर्सल प्र्याक्टिसै भनौँ, जहिले पनि विवाद भइरहने, जहिले पनि डिस्कस भइरहने र जहिले पनि केही स्थान चाहिँ महिलाहरूको लागि छुट्याइनुपर्छ है भनेर चाहिँ सोचिरहेको हुन्छ। यद्यपि त्यो कुराहरू कहीँ पुरा हुन्छन्, कहीँ पुरा हुँदैनन्, होइन? नेपालमा महिला सशक्तिकरणको अवस्था आजको मितिसम्म आइपुग्दा कस्तो छ त?
अब सबभन्दा पहिले त यहाँलाई धन्यवाद। यो आसन्न निर्वाचन जुन छ, यो निर्वाचनमा वास्तवमा यति बेला महिला र सीमान्तकृत मुद्दाहरू एकदमै चाहिने प्रायोरिटीमा आउनुपर्ने, आइ पनि राखेको छ। कसरी आएको छ भन्ने कुरा चाहिँ अहिले हामी छलफलमा कुरा गर्दै जाउँला। तर महिलाहरूको जनसङ्ख्या एकदमै धेरै छ, हामीले त्यो देखिरहेका छौँ र महिलाहरू लामो समयदेखि सत्तामा हुनुहुन्न, राजनीतिमा हुनुहुन्न, त्यो घरनीतिदेखि लिएर समाजदेखि लिएर राष्ट्रिय राजनीतिमा पनि हुनुहुन्न उहाँहरू। त्यसले गर्दाखेरि पनि जबसम्म सबै मान्छेको समान विकास हुँदैन, सबैको उत्तिकै चाहिँ पहुँच हुँदैन शक्तिमा सत्तामा, तबसम्म त्यो राज्यको समग्र विकास हुँदैन। यी र यस्तै कुराहरूको चासोमा विश्व परिवेशमा नै महिलाको सहभागिताको बारेमा छलफल बहस हुँदै गएको हो, हाम्रोमा मात्रै होइन। र नेपाली परिवेशमा हेर्ने हो भने छोटो समयमा महिलाको सहभागिता अग्रगतिमा गएको छ। हामीले त्यसरी सकारात्मक ढङ्गले लिएर हेर्ने हो भनेदेखि छिमेकी मुलुकहरूमा अहिलेसम्म पनि हामीले सहभागिताका लागि चाहिँ त्यति ठुलो चाहिँ अभ्यास भएको देख्दैनौँ। तर हाम्रोमा वास्तवमा भन्ने हो भनेदेखि प्रजातन्त्र आएको पनि 20-25 वर्ष मात्रै भएको छ। बिचमा धेरै आरोह अवरोहहरू पनि भए। यसका बावजुद पनि हामीले एकपटक त 33% सहभागिता संविधान सभामा प्र्याक्टिस गरिसक्यौँ र अहिलेको संविधानमा त 33% नपुगेको खण्डमा हामीले चाहिँ क्षतिपूर्तिको हिसाबले अर्कोतिरबाट ल्याएर भए पनि पुर्याउने भनेर लेखिएकै छ। यसरी हेर्दाखेरि पोलिसीहरू, विभिन्न कुराहरू र महिला स्वयंहरू पनि अगाडिको फुर्किलोमा आउनुभएको, अगाडि जानुभएको छ। तर समग्रमा म एकै सेन्टेन्समा के भन्न चाहन्छु भने सहभागिता बढेको छ, निर्णायक सहभागिता चाहिँ भइसकेको अवस्था छैन। हुन त पहिले ठुलो सहभागिता हो, त्यसबाट नै निर्णायक सहभागिता खोज्न पर्ने हो हामीले। तर महिलाहरूको हकमा चाहिँ निर्णायक ठाउँहरूमा हेर्ने हो भने शून्य प्राय छ। यति बेला राजनीतिको कुरा गर्ने हो भने सबै ठाउँमा नेताहरू बसेर निर्णय गर्दै हुनुहुन्छ। हामी कमभन्दा कम एकदम चाहिँ ओझेलमा एकजना दुईजना महिला मात्रै देख्छौँ।
बैठकमा कक्षमा पनि हामी देख्छौँ एक दुईजना विरलै देखिन्छ।
हो, त्यो स्थिति चाहिँ
यही सन्दर्भमा जोडिरहँदा जस्तो अहिले झट्ट हेर्दा राष्ट्रपति महिला, सभामुख महिला, त्यसै गरी अब हामी पूर्व प्रधान न्यायाधीश पनि महिला भनेर एउटा गर्व गरिरहने अवस्था त थियो, होइन? तर अबको केही वर्षमा फेरि त्यस्तै सशक्त महिलाहरू चाहिँ आउनका लागि त्यो अभ्यास गरिरहेका महिलाहरू छन् त, के पाउनुहुन्छ यहाँ?
अब यो एकदमै गम्भीर र महत्त्वपूर्ण प्रश्न छ यहाँले गर्नुभएको। गम्भीर किन छ भन्दाखेरि पुरुषहरूको हकमा हेर्ने हो भने, अन्य कुरामा हेर्ने हो भने एकपछि अर्को नेताहरू तयार भइरहेको देखिने, राष्ट्रपति ऊ नभए ऊ होला, ऊ नभए ऊ होला भनेर हामी हरेक पार्टीमा चाहिँ आङ्कलन गर्न सक्छौँ। तर महिलाहरूको हिसाबले हेर्ने, अब राष्ट्रपति प्रधानमन्त्री भनेको त महिला भएर पुरुष भएर भन्दा पनि एउटा लामो इतिहास, सबै कुरा त हुन पर्यो नि, हामीले फेरि वास्तविकता त नकार्न सक्दैनौँ। तर महिलाहरूको हकमा हेर्ने हो भनेदेखि उहाँपछि यो हुन्छ है भन्ने खालको दृष्टिकोणले विकास भइरहेको हामी देख्दैनौँ। निकै लामो ग्याप हुन्छ जस्तो मलाई पनि व्यक्तिगत रूपमा अनुभव हुन्छ। त्यस्तो नहोस्, त्यस्तो नहोला, हामी प्रयास गरौँ। अहिले भइराख्नु भएको नेताहरू हुनुहुन्छ, सबैले त्यो बाटोलाई चाहिँ अँगाल्नु हुनेछ र राजनीति र निर्णायक ठाउँमा पनि त्यो होला। तर सरसर्ती हेर्दाखेरि चाहिँ एकैपल्ट जुन तिनैवटा चाहिँ राज्यका तिनवटा निकायलाई नेतृत्व महिलाहरूले गर्नुभयो, त्यो अवसर चाहिँ एउटा कोइन्सिडेन्ट एकदम चाहिँ कहिलेकाहीँको अचानक भएको स्थिति रहने हो कि भने जस्तो चाहिँ नलाग्ने होइन। किन मैले भनिरहेको छु भने अघि सुरुमा मैले भने कि निर्णायक ठाउँहरूमा महिलाहरूको त्यत्तिकै सहभागिता छैन। त्यो भनेको पार्टीभित्र तपाईँको चाहिँ उत्तिकै रूपमा चाहिँ पोर्टफोलियोहरूमा पदाधिकारीहरूमा महिलाहरू हुनुहुन्न। महासचिव, उपाध्यक्ष, कोषाध्यक्ष अथवा भनौँ न अब दुई तिनवटा उपाध्यक्ष हुन्छन्, दोस्रो तेस्रो उपाध्यक्षहरू, सचिवहरू यी प्रशस्त मात्रामा भयो भने उहाँहरूले अहिलेदेखि नै ती सबै प्र्याक्टिसहरू गर्न पाउनुहुन्छ, यति बेलाको निर्णायक तहमा बस्न पाउनुहुन्छ। ती पनि बढ्दै जान्छन् र आफ्नो पार्टीले पनि सिधै ओन गर्छ, देशले पनि ओन गर्छ। अहिले हाम्रो हुनुभएको सम्माननीय राष्ट्रपति एउटा पार्टीको दोस्रो कालसम्मको उपाध्यक्ष हुनुहुन्थ्यो, एउटा उहाँको चाहिँ पार्टीसँग सम्बन्धित ठुलो सङ्गठनको लामो समयदेखि अध्यक्ष हुनुहुन्थ्यो। यस्ता भूमिकाहरू चाहिँ महिलाहरूले पाइरहेको अवस्था चाहिँ नि छैन। त्यसले हेर्दाखेरि रिस्क चाहिँ एकदमै ठुलो छ। मनिताजीले भन्नुभयो जस्तो ग्याप चाहिँ निकै होला जस्तो छ, तर ग्याप फुलफिल गर्न सकिन्छ यदि सकारात्मक ढङ्गले सोच्ने हो। केही समयको लागि चाहिँ एउटा सकारात्मक विभेद भनौँ न, विभेद होइन कि सकारात्मक विभेद, महिलाहरूका लागि चाहिँ अलि भर्याङहरू खुड्किलाहरू चाहिँ फटाफट राखिदिने हो भने चाहिँ त्यो पोसिबल छ।
अब यो ग्याप रहिरहन्छ भनिरहँदा नि यतिका शिक्षित महिलाहरू अहिले निस्किरहनु भएको छ होइन, भनौँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ, आफ्नो कर्म क्षेत्रमा पनि उत्तिकै क्रियाशील, उत्तिकै सफल महिलाहरू हुनुहुन्छ। तर फेरि अब यो अलिकति देश विकासकै लागि जोडिरहँदा फेरि राजनीतितिरै आइरहँदाखेरि महिलाहरूको सहभागिता अत्यन्तै न्यून छ र केही महिलाहरू उठिहाले उहाँहरूको चर्चा एकदमै व्यापक हुने अथवा भनौँ महिला हो भनेर पनि एउटा हाइलाइट भइदिने खालको अवस्था छ नि। अलिकति सामान्य ढङ्गले विकासका कामहरूमा महिलाहरू अघि बढ्नका लागि चाहिँ कहाँनिर चुनौती छ जस्तो लाग्छ यहाँलाई?
अब तपाईँको प्रश्न मैले यदि सही बुझेँ भने राजनीतिकभन्दा बाहिर पनि त महिलाहरूको खासै प्रभाव छैन नि। अब राजनीतिको त कुरा त्यो भइ नै हाल्यो। अब अहिलेको स्थिति हेर्दाखेरि पनि को को प्रत्यक्षबाट उठ्ने भन्दाखेरि हामी दिनै सक्दैनौँ। हेर्नुहोस्, हाम्रो हातमै छैन। कहिलेकाहीँ म त लामो समयसम्म राजनीतिमा महिला सहभागिता भनेर पनि काम गरेँ, खिन्नता जस्तो लाग्छ कहिलेकाहीँ होइन। तर अब खिन्नता त फेरि समाधान होइन नि, फेरि ऊर्जा भर्नुपर्छ र फेरि काम गर्नुपर्छ होइन भने। अब तपाईँले भन्नुभएको जस्तो विकास निर्माण अन्य ठाउँहरू, डिप्लोमेट क्षेत्रहरू भए, अरू ठाउँहरू पनि त छन् नि जहाँ महिलाको प्रशस्त मात्रामा सहभागिता देखिनुपर्ने हो। हिजो भर्खर अस्ति भर्खर एनआरएनमा एकजना महिलाले चाहिँ नि प्रयास गर्नुभयो तर उहाँ हार्नुभयो। यस्तै यस्तै विभिन्न कुराहरू हेर्ने हो भनेदेखि के छ त भन्दाखेरि समग्रतामा कुरा, विकास भनेको समग्रताको कुरा हुन्छ भन्दाजी है, एउटा मात्रै कुरा होइन, राजनीति क्षेत्रमा मात्रै होइन। हामी सबै तरिकालाई हेर्दाखेरि यो लैङ्गिक असमानता र लैङ्गिक विभेदका भूमिकाहरू समाजमा सबै क्षेत्रमा प्रभाव पारेका छन्। हामीले हेर्ने हो भने छोरीलाई हुर्काउने प्रोसेस नै हामीले कसरी गर्यौँ, ती कुराको प्रिकसन, त्यसको रिजल्ट, परिणाम अहिलेसम्म पनि समाजमा छँदैछ। आज पनि हामीले छोरीहरूलाई एकदमै आजको जमानामा हामी विभेद गर्दैनौँ, तर विभेद गर्दैछौँ कहाँनिर भन्दा ऊ त्यहाँ सरकारी स्कुल पुरै चाहिँ इनरोलमेन्ट पुगेको छ, एमडिजीले पनि त्यो कुरा चाहिँ प्रमाणित गरिसक्यो। तर को छ त? सबै फ्रक लाउने बालिकाहरू त्यो केटीहरू हुन्। तर ठुला ठुला स्कुलहरूमा, राम्रा स्कुलहरूमा हामी कसलाई पठाउँदैछौँ? छोरालाई। भोलि 10 वर्ष पछाडिको प्रोडक्ट तपाईँले हेर्नुहुन्छ भनेदेखि छोराले जुन किसिमको हैसियतको काम पाउँछ त्यो हैसियतको काम छोरीले पाउँदैन। यही ढङ्गले चाहिँ नि विकास भएको हुनाले तपाईँको चाहिँ विकास निर्माण ठुला ठुला ठेकेदार हुनु पर्यो, होटलको व्यवसायी हुनु पर्यो, अनि खोइ तपाईँसँग पुँजी? भर्खर त हाम्रो नाउँमा महिलाको पैतृक सम्पत्तिमाथिको अधिकार चाहिँ प्राप्त भएको, त्यो पनि अस्ति झन्डै संसदले चाहिँ यो इच्छापत्र ल्याएर झन्डै झन्डै गर्लङ्ग पारिसकेको थियो। हामी सबै लाग्यौँ कि इच्छापत्र नेपालमा आउने बेला भएको छैन। जबसम्म मान्छेको चेतनामा विकास हुँदैन तबसम्म चाहिँ नि त्यो चाहिँ इच्छापत्र ल्याएर त अलिक कमजोर छोराले त पाउँदैन, छोरीको त कोही छोड्नुहोस् भन्ने हिसाबले लडाइँ गऱ्यौँ।
अझै पनि छोरीलाई सरकारी स्कुल, छोरालाई प्राइभेट स्कुल भन्ने कुरा सुनिरहँदा खास गरी यो काठमाडौँ उपत्यकामा बसिरहनेहरूलाई यो अनौठो पनि लाग्न सक्ला होइन? तर यदि गाउँ गाउँसम्म एनजिओहरू पुगेर काम गरिरहेका छन्, गैर आवासीय सङ्घ संस्थाहरू काम गरिरहेका छन्, गैर सरकारी संस्थाहरू काम गरिरहेका छन् भने त्यो परिवर्तन त आउनुपर्ने थियो होइन?
तपाईँले अहिलेको परिवर्तन जुन अघि मैले भने, छिमेकी मुलुक भारत आफूलाई निकै ठुलो चाहिने प्रजातन्त्रको चाहिने बहाली दिन्छ, संस्थागत पनि छ, पाँचौँ वर्ष उसको चाहिने राजनीतिको उसको चाहिँ सरकार बदलिँदैन, टिक्छ, धेरै राम्रो प्रजातान्त्रिक अभ्यास छ। तर आज पनि त्यहाँ 11-12% महिलाहरू चाहिँ सदनमा सांसदमा छन्। उनीहरू रगतले चाहिने लेखेर हामीले त्यति प्रतिशत महिला सहभागिता पुर्याउनु पर्यो भनेर आइरहेका छन्। त्यो प्र्याक्टिस त्यहाँ भएको छैन। सायद यति एक्टिभ मिडिया हुने थिएन भने, यति गैर सरकारी सङ्घ संस्थाहरूले यो काम गर्ने थिएनन् भने, अथवा सशक्तिकरणको पार्टमा सरकारलाई राज्यलाई सहयोग गर्ने थिएनन् भने आजै हामी त्यति प्रतिशत महिला सहभागिता देख्दैनथ्यौँ होला। पार्टीका भगिनी सङ्गठनहरू त्यसरी काम गर्दैन थिए भने हामीले सन्तोष गर्ने धेरै ठाउँहरू छन्। गैर सरकारी सङ्घ संस्था भनेको यसरी बुझ्नुपर्छ कि सरकार र राज्यलाई सहयोग गर्ने सहयोगी हातहरू मात्रै हुन्। उनीहरू चाहिँ सरकारको प्यारलाल पनि होइनन्, हुनु पनि हुँदैन। कहिलेकाहीँ दम्म गरेर कोही साथीहरूले चाहिँ हामीले सरकारले नगर्न सकेको काम गर्यो भने चाहिँ म बिल्कुल रङ गलत कुरा तिमीहरू गर्दै नगर भन्ने गर्छु। त्यसले गर्दाखेरि हामी सबैको चाहिँ नै एउटा एक्टिभ सक्रियताका साथ चाहिँ आज यति धेरै महिलाहरू अगाडि आउने हेर्नुहुन्छ भने सहकारीहरू सबै धेरै जसो महिलाहरूले लिड गर्नुभएको छ, धेरै ठाउँहरूमा आइराख्नु भएको छ। अघि सुरुमा मैले भने दोहोऱ्याउन चाहन्छु, सहभागिता ह्वात्तै बढेको छ। तर ह्वात्तै सहभागिता बढे पनि अध्यक्ष छैन, महासचिव छैन, के छैन, कहाँ देखिन्छ त? नदेखिएपछि त खोइ त भनेर हामीले भन्ने हो नि। निर्णायक सहभागिताको चाहिँ पालो आएको छ। राज्य सत्ताले, पुरुष सत्ताले, नेताहरूले अब महिलाहरूलाई चाहिँ पछाडि पार्न सकिँदैन है भन्ने आत्मसात चाहिँ गर्नुभएको छ। तर अहिले पनि दिमागमा के छ त भन्दा यिनलाई चाहिँ नेतृत्व दियो भने त कहाँ सक्छिन् र भन्ने चाहिँ बाँकी छ। त्यहाँनिर अब हाम्रो चाहिँ जोडका साथ त्यहाँनिर चाहिँ हामी लाग्न पर्नेछ।
फेरि अर्को एउटा चुनौती के छ भने महिलाहरूले चाहिँ सफलता हासिल गरिरहँदा ब्याक सपोर्टहरू धेरै हुन्छन् भन्ने बुझ्ने, तर पुरुषको सपोर्ट, पुरुषको एउटा सफलताका लागि चाहिँ त्यहाँ एक्लै गरेको, आत्मनिर्भर छन् उनी भन्ने खालको चाहिँ बुझिन्छ, तर महिलाको हकमा त्यो कुरा हुँदैन नि, होइन?
एक्ज्याक्टली।
यसमा के जनचेतनाकै कमी भएको हो?
होइन, यो सोसलाइजेसन हो, सामाजिकीकरण हो। महिलाहरूले खास केही गर्न सक्नुहुन्न भन्ने दृष्टिकोण। तपाईँ एउटा थरीको महिला हुनुहुन्छ, मानिलिउँ चाहिने, मेरै कुरा गरौँ न, म शर्मिला कार्की छु, कार्की नामको कोही पुरुषहरूले योभन्दा अगाडि निकै राम्रो काम गरेको छ भने तपाईँ उसको बहिनी हो, तपाईँ उसको श्रीमती हो, तपाईँ उसको फलानु पर्ने हो, यस्ता क्वेसन त हजारौँ आउँछन् हेर्नुहोस्। त्यस्तै गरी अरूलाई पनि, मेरो मात्रै हकमा होइन, धेरैजनाले चाहिँ त्यो कुराहरू किन के मैले अघि नै भने, किन भन्दाखेरि यिनी महिला आफै आफ्नै ढङ्गले चाहिने आफ्नो सम्पूर्ण कामहरूलाई चाहिने गरेर यो ठाउँमा आउन सक्छिन् भन्ने विश्वासै गरिरहेको छैन। पुरुषहरूका लागि सम्पूर्ण घरका सबै कामहरूदेखि बाल बच्चा, बाल वृद्ध, आमा बाउ, घर परिवार सबै कुराहरू गरेर अनि बिहानै 6-7 बजे चाहिने चिया पसलमा निस्केर अनि एउटा मतलब यसको अर्थ पुरुषहरू पनि गैर जिम्मेवार हुनुहुन्छ मेरो त्यो भनाइ होइन, तर पनि प्रशस्त समय चाहिँ आफ्नो त्यो खालको चाहिँ जहाँ लाग्नु भएको छ त्यो व्यक्तित्व विकासको लागि लगाउन सक्नुहुन्छ। तर महिलाहरू चाहेर पनि पढेलेखेकै भए तापनि उहाँहरूले गर्ने घरका कामहरू, बिहानदेखि बेलुकाका कामहरू, समाजले दिएको भूमिकाले अहिले पनि महिलाले छोड्न सकेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि पनि महिलाले आफ्नो व्यक्तित्वलाई त्यत्तिकै प्रखरताका साथ चाहिँ अगाडि ल्याउन सकिराख्नु भएको स्थिति छैन, जहाँ त्यही कुरा चाहिँ पुरुषले अगाडि ल्याउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि धेरै नभए पछाडि कस्तो हुन्छ त भन्दा यो एकजना फ्याट्टा आएको कसैले ल्यायो होला, यस्तो होला भन्ने कुराहरू हुन्छ। होइन भनेदेखि चाहिँ नि त्यो महिला पुरुष जसले भए पनि मौका पायो भने मजाले गर्न सक्छ भन्ने कुराको विश्वास अहिले पनि समाजमा भइसकेको छैन।
निर्वाचनको विषयतिर प्रवेश गरौँ। स्थानीय तहको निर्वाचनमा अधिकांश स्थानमा हामीले देख्यौँ मेयर पुरुष भए उपमेयर महिला, अथवा प्रमुख र उपप्रमुखमा जहिले पनि यो उपप्रमुखमा चाहिँ महिला हुनुपर्ने, अघि यहाँले भनिसक्नुभयो उपाध्यक्ष बन्छन् भनेर, होइन? अब यहाँनिर चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ताको कुरा पनि आजको दिनलाई निर्वाचन आयोगले छुट्याएको छ, होइन? अहिलेसम्म केही प्रत्यक्षतर्फ एक दुईजना बाहेक महिलाहरूको नाम सुन्न पाइएको छैन। अब यहाँलाई के लाग्छ, जस्तो एउटा जिम्मेवार महिला हुनुभएको हिसाबले पनि अब यो सङ्ख्या बढाउनका लागि चाहिँ कहाँनिर त्रुटि भयो अथवा यो बढ्न सक्ने सम्भावना के छ?
अब कस्तो भने मैले अघि तपाईँसँग एउटा शब्द प्रयोग गर्दै थिएँ, अलिकति निराश पनि लाग्छ कि तपाईँको चाहिने 33% महिला सहभागिता हुनुपर्छ भनेर संविधानमा लेखिएको स्थिति छ। त्यो हो, यहीँनिर गम्भीर प्रश्न छ। त्यो पुर्याउनको लागि समानुपातिकमा दिने मात्रै त होइन नि त, त्यो त फेरि पनि आरक्षणै सिट हो नि। समानुपातिक भनेको त मतलब एउटा सर्टेन समयसम्म महिलालाई दिउँ भन्नको लागि। अहिले हेर्नुहुन्छ भनेदेखि प्रेडिक्ट के गर्न सकिन्छ भने जति पनि त्यो चाहिने पुरुषहरूको समानुपातिक सिट छ, सायद प्रत्यक्षमा दिएका सिटहरू हेर्ने हो भनेदेखि त्यो समानुपातिकमा पुरुषहरू सायद जानलाई एकदम कम पाउनुहुन्छ होला। त्यहाँबाट भए पनि ल्याएर महिलालाई पुरा गर्नुपर्छ भनिएको छ नि। त्यस हिसाबले हेर्दाखेरि विभिन्न कारणले विभिन्न हिसाबले हेर्ने हो भने यो वा त्यो बहानामा महिलाहरूलाई प्रत्यक्षमा दिएकै छैन। हेर्नुहोस् अघि प्रदेश कमसेकम 3वटा सिट हुन्छ एउटा निर्वाचन क्षेत्रमा। यसपटक एकदमै राम्रो मौका थियो यो कि 3जनामा एकजना महिलालाई दिनुपर्छ भन्ने पार्टीहरूले नीति बनाएको भए चाहिँ असाध्यै राम्रो हुन्थ्यो। 2जना सङ्घ र 2टा प्रदेश सभाको चाहिँ हुन्छ। कमसेकम 3-3वटा सिट एक ठाउँबाट उठ्दाखेरि एकजना महिलालाई उठ्न दिनुभएको भए पो उनको पनि राजनीतिक संस्थागत विकास हुन्थ्यो, भोलि उनी पनि राजनीति के भनेर चिनिन्थिन्। अब समानुपातिकमा आयो, 2-4 वर्ष बस्यो, जागिर जस्तो क्या भयो, त्यस पछाडि सिद्धियो है, त्यो गयो कता गयो गयो। एउटा निरन्तरता, जनतासँग काम गर्न पाउने, राजनीतिको चाहिँ मूल मर्म बुझेर काम गर्न पाउने त प्रत्यक्ष चुनावमा लडेर हो नि त, होइन? केही समय एकपटकको लागि एउटा चाहिँ त्यहाँभित्र इन्टर्न गर्नको लागि लामो समय मौका नपाएका मान्छेका लागि विभिन्न हिसाबले ल्याउनै पर्ने मान्छेका लागि समानुपातिकलाई लिन पर्ने हो। तर यति धेरै पार्टीमा काम गरेका महिलाहरू हुनुहुन्छ, म बुझ्न सक्छु सबै पार्टीको महिलाहरूको अवस्थालाई हेर्दाखेरि, तर छैन एकदमै। अहिलेसम्म हामीले डाटा निकालेको छैन, आज भोलि नै आजै निकालिहाल्छन् डाटा साथीहरूले, अथवा हामी हेर्छौँ त्यसलाई। नगण्य यसपटक त यस्तो स्थिति चाहिँ रहन्छ होला कि सायद 5-7% पनि महिलाहरू चाहिँ प्रत्यक्षमा उठ्नुहुन्न होला। यो त कस्तो भन्दाखेरि नि के भयो भने खोइ त त्यसो भने महिलालाई राजनीतिमा उहाँहरूले चाहिँ विश्वास गरेको दिएको हो भने कोही पनि कोहीबाट छोड्ने चाहिँ मनस्थितिमै हुनुहुन्न। अब एकजना पुरुष नेता जो चाहिँ बलियो छ, जसको पछाडि हजारौँ भोट छन्, जसको पछाडि हजारौँ शक्ति छ, उसलाई नदिएर चाहिँ साधारण महिलालाई दिने त प्रश्नै नरहेको जस्तो आकलन चाहिँ हामी गर्न सक्छौँ हेर्दाखेरि।
पक्कै पनि अत्यन्तै न्यून रहन्छ सर।
त्यसले गर्दाखेरि I think humiliation एकदम एक खालको चाहिँ महिलाहरू चाहिँ अचम्ममा परिरहेछन्। अर्कोतिर म चाहिँ के पनि यही बेलामा भन्छु भने महिला स्वयं पनि हामी प्रत्यक्षमै उठ्ने हौँ, भन्ने कुरा अब व्यक्ति व्यक्तिसँग कुरा गरेर भने त मैले उठ्छु भनेको दिएन, यस्तो गरेन भनेको सुन्छु, तर कसिएर चाहिँ नि म उठ्ने नै हो प्रत्यक्षमा यो ठाउँबाट, अथवा त्यो ठाउँका जनताहरूले हामीलाई दिदी यो फलानु दिदी नै चाहिन्छ अथवा फलानी नाम भएको महिला नै चाहिन्छ भनेर कोही जनताहरूले पनि भनेको अवस्था छैन। यहाँनिर चाहिँ अझ पछाडि गएर हेर्ने हो भने महिलाहरूले भिजेर राजनीति गर्न पाएको छैन कि जस्तो पनि मलाई त लागिरहेको छ। एकजना पुरुष जो चाहिँ त्यो समाजमा काम गरिराख्नु भएको छ, उहाँ नहुँदाखेरि चाहिँ त्यो समाजै अतालिएर ल उहाँ दाइ नै चाहिन्छ हामीलाई, उहाँ चाहिने नै चाहिन्छ भनेर भनिरहेको हुन्छ।
तर महिलाको लागि त्यो हुँदैन।
सुनेको छैन। त्यसरी हेर्दाखेरि महिला स्वयंले पनि चाहिने तल भिजेर राजनीति गर्ने क्रममा चाहिने अप्ठ्यारो, अर्को पार्टीहरू तालमेल गरिराखेका छन्, मिलिराखेका छन्, मिल्ने क्रममा चाहिँ तपाईँको चाहिने त्यसरी मिल्ने तालमेल जे गर्ने क्रममा पनि यहाँ चाहिँ महिला छ है, यो भएको महिलालाई हामीले संरक्षण गर्नुपर्छ है। एकजना महिला म उठ्छु प्रत्यक्षमा भनेर चाहिँ आएकी छिन्, यिनलाई हामीले संरक्षण गर्नुपर्छ, यिनलाई बचाउ गर्नुपर्छ भन्ने दृष्टिकोण पनि खास देखिएन र यो चाहिँ निराशमूलक जस्तो लाग्ने। तर फेरि पनि लडि नै रहनुपर्छ, मैले अघि पनि भने। तर स्थिति चाहिँ प्रत्यक्षमा अहिले हिजो अस्तिसम्म निर्णय गरेको स्थिति हेर्दाखेरि खास देखिएन। तिनटै क्षेत्रमा मैले यति पढ्छु, डङ डङ तिनजना पुरुष, प्रदेशसभा कमा फलानु फलानु अनि सङ्घमा फलानु, यस्तै मात्रै चाहिँ मैले पढिराखेको छु। र यो स्थिति चाहिँ
महिलाहरू चुक्नु पछि पर्नुमा नि निरन्तरता नहुनु पनि एउटा ठुलो समस्या होइन, तर त्यो निरन्तरता नहुनु पछाडिका तमाम कारणहरू छन्, हजारौं कारणहरू जोडिएका छन्।
छन्।
यो निरन्तरता केही मात्र महिलाहरूको हुन सक्छ होइन, ती सफल हुनेहरूको पछाडिको कारण के र असफल हुनेहरूले के पाएनन् त?
अब निरन्तरता चाहिँ पुरुषको पनि केहीको मात्रै हुन्छ मन्ताजी, धेरैको हुँदैन। पुरुषहरू धेरै राजनीतिमा चाहिने भएको देखेर मात्रै ऊ नभए ऊ भइरहेको छ, ऊ नभए ऊ भइरहेको छ, हामीलाई चाहिँ यस्तो लाग्छ कि पुरुषहरू चाहिँ सबै थोक गर्न सक्ने भने जस्तो हामी सबैलाई लाग्छ। तर निरन्तर राजनीति गर्नको लागि सामदाम दण्डभेद, त्यसको निरन्तरता, त्यसको पावरको चाहिने पछाडि लागिराख्ने कुरा, त्यहाँ दिने समयको कुरा। अब अहिले पछिल्लो समयमा आएर हेर्दा त पैसा पनि ठुलो चाहिने एक किसिमको चाहिँ प्रब्लम भयो राजनीतिमा, करोडौँ लाग्छ। निर्वाचन आयोगले तपाईँको चाहिने 8-10 लाख कति चाहिँ भनेर तोकिदिइराखेको छ, तर अनौपचारिक रूपमा तपाईँले पनि सुन्नुभएको होला, मैले पनि सुनेको छु, मेरो त 40 लाख लाग्यो, मेरो त 50 लाख लाग्यो भन्ने त कति कति उम्मेदवारहरू हुनुहुन्छ। तर महिलाको हकमा कुरा गर्ने हो भनेदेखि चाहिँ त्यो 40-50 करोडौँ पैसा चाहिँ निकाल्ने अथवा आफैसँग त कसले राखेको हुन्छ र त्यो मोबिलाइज गर्ने हैसियत र क्षमता बनाएका महिलाहरू पनि एकदम कम हुनुहुन्छ। सायद यहाँनिर हेर्दाखेरि चाहिँ महिलाहरू अलिक ब्याक पनि हुनुहुन्छ कि, मेरो शङ्का मात्रै है। अब तमाम महिलाहरूले टेलिभिजन हेर्नु भएको होला, उहाँहरू कतिजनालाई उठ्न मन लागेको होला तर सिट नपाएको होला, मलाई उहाँहरूले चाहिँ क्षमा गर्नुहुनेछ। तर पनि त्यो किसिमको जुन एउटा चाहिँ त्यो किसिमको कुरा छ, अहिले आज पनि महिलाको नाउँमा कतिजनाको घर होला, म राजनीति गरिरहेको छु, यो घर गए पनि जान्छ नि भन्ने किसिमको चाहिँ एउटा त्यो किसिमको हैसियत बनिसकेको अवस्था एउटा छैन। दोस्रो कुरा फेरि पनि म भन्न चाहन्छु कि आज पनि महिलाहरूलाई चाहिँ उनी चाहिन्छ, उनी नेतृत्व, यो पोलिसी नबनेको भए त उपप्रमुख पनि बन्दैन थियो नि मन्ताजी। एकजना महिला के अरे पुरुष के मतलब प्रमुख उपप्रमुख मध्ये एउटा महिला हुनैपर्छ भनेकोले आज हामीसँग हजारौँ उपप्रमुख हुनुहुन्छ, हजारौँबाट त भोलि सयौँ प्रमुख त निस्किनुहुन्छ नि, निस्किनुहुन्छ नि, सकारात्मक परिवर्तन हो नि त।
यो सकारात्मक परिवर्तन
तर पोलिसी नै बन्नुपर्ने अवस्था, अदरवाइज चाहिँ के भन्दाखेरि लामो अनुभव भएको, के भएको, पैसा भएको, गर्न सक्ने क्षमता भएको, निस्कन सक्ने, एउटा तिनवटा कारण भन्छु म। एउटा, घर घरायसीको कामले अझै पनि महिलाहरू बाहिर निस्किनु भएको छैन। दोस्रो, आर्थिक पहुँचमा महिलाहरूको चाहिँ अवस्था एकदम कम रहेको छ। तेस्रो, स्वयं महिलाहरूको भिजन, म त्यहाँ पुग्ने हो, म त्यहाँ जानको लागि मैले सामदाम दण्डभेद प्रयोग गर्नुपर्छ भन्ने हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ पोलिसी नै, डिक्लेयर रूपमा पोलिसी चाहिँ ए बाबा म फेरि दोहोऱ्याउन चाहन्छु, सबैले सुन्नुहोस् भनेर म आह्वान गर्न चाहन्छु, तिन तिनवटा सिट एउटा प्रदेशमा हुँदा एकजना महिलालाई दिन सकिँदैन त, अनि कसरी 50% मान्छेको चाहिँ क्षमता हुन्थ्यो, एक सायद होइन पक्कै हुन्थ्यो।
तर त्यही पोलिसी भएको भए सायद एकजना उठ्नुहुन्थ्यो।
हामीले सुरुमा एडभोकेसी गर्दा र यसपटक एकदम राम्रो चाहिने नीति आयो कि सङ्घीयता भयो, सर्लक्क लगाएर निर्वाचन हुने समयमा नै कस्तो राम्रो हाम्रो मुलुकमा सङ्घमा एउटा सिट आयो, दुईटा सिट प्रदेशमा आयो, एकजना तिनजनामा एकजना महिलालाई राखिदिनुहोस् र उनी चाहिने अब हारुन् या जितुन्, आफ्नो पार्टीले चाहिने हार्छ, चुनाव त जित्नको लागि हो नि, फेरि अर्को पाटाबाट हेर्ने हो भने त हार्नको लागि त चुनाव होइन। तर अब जेसुकै भए तापनि त बाबा स्थापित गराउने हो भनेदेखि त दिनु पर्यो नि त त्यो सिट उनलाई। अनि उनी चाहिँ खोइ अहिले उपमेयरहरूले हारे, धेरै ठाउँहरूमा मेयरको भन्दा उपमेयरको भोट बढी आएको छ, ख्याल गर्नुभएको छ तपाईँले, जनताले उनीहरूलाई विश्वास गरेको छ, त्यही पार्टीको मेयर उपमेयर उठेका छन्, मेयरको भोट कम छ, उपमेयरको भोट बढी छ। त्यस कारणले अहिले पनि कन्जुस्याइ चाहिँ महिलाहरूमाथि भयो, पोलिसी पनि बनेन। एउटा पोलिसी बन्दै गयो भने त अझ केही समय महिला आउनको लागि चाहिँ पोलिसी नै बन्न पर्ने रहेछ। म त्यसको नेतृत्वमा पुगेको छु।
पक्कै पनि थप कुराकानी गर्दै जानेछौँ। अहिलेको लागि भने माउन्टेन संवादमा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी गैर सरकारी संस्था महासंघकी पूर्व अध्यक्ष शर्मिला कार्कीसँग गरिरहेको कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि माउन्टेन संवादमा स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ गैर सरकारी संस्था महासंघकी पूर्व अध्यक्ष शर्मिला कार्कीसँग र हामी उहाँसँग आज विशेष गरी महिलाहरूले अबका दिनहरूमा प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन हुनै लाग्दाखेरि के कस्ता अवस्थाहरू आउन सक्छन्, महिलाहरूका लागि अवसर के छन्, चुनौती के छन्, यिनै र यस्तै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अलिकति यहाँ जोड्न मन लाग्यो मलाई, लैङ्गिक समानता र महिला अवसरका कुराहरू, महिला सशक्तिकरणका कुराहरू एकदमै धेरै एउटा वाद विवादको रूपमा आउँछन्। महिलाहरूले समानता खोजेको हो या महिलाहरू चाहिँ अझ बढी एउटा पावरफुल हो, अझ शक्तिशाली हो भन्ने खालको कुराहरू आउँछ होइन? नेपालको हकमा हेरिरहँदा हामी महिला समानताका लागि बढी लड्न जरुरी छ या महिला सशक्तिकरणका लागि हामी लैङ्गिक समानता भनौँ?
गन्तव्य हाम्रो समानता हो, समानता नै हो। त्यसमा फेरि पुरुषभन्दा माथि जाने, पुरुषलाई तल पार्ने यो होइन। गन्तव्य समानता हो, तर समानतामा जानको लागि त सशक्तिकरण माध्यमहरू, बाटोहरू सशक्तिकरण हो, समता हो। समता भनेका विभिन्न किसिमका चाहिँ तपाईँका अपर्च्युनिटीहरू उहाँ महिलाहरूलाई दिन पर्यो। त्यस कारणले गन्तव्य त समानता नै हो, बराबरीमै हो, खोजेको समानता नै हो।
अन्तिममा हामीले खोजेको समानता हो।
तर समानता पुग्नका लागि चाहिँ नि कसरी जाने त? ती बाटा माध्यमहरू सशक्तिकरण हुन्, समता हुन्, विशेष अवसरहरू हुन्, मौकाहरू हुन्। महिला बिचरा भन्दा पनि उनीहरूलाई लामो समयदेखि पछाडि पारिएको छ, उनीहरूलाई अगाडि ल्याउनको लागि विशेष भूमिकाहरू चाहिँ दिन पर्छ, जसले गर्दाखेरि अलिक छिटो आउँछन् र अलिक छिटो आएपछि समान हैसियत, महिला र पुरुषको समान हैसियत भएपछि यो 33% को नि के यति महिलालाई दिनुपर्ने भन्ने होइन। मानव हामी अहिले यसलाई अन्तर्राष्ट्रियकरण गरेर हेर्दा मानव अधिकार मात्रै भन्दा पुग्न पर्ने नि ममताजी, किन हामी महिला अधिकार भनेर अलग्गै कुरा गर्नुपर्ने, त्यस्तो खालको एक्टिभिटिज कार्यक्रमहरू गर्नुपर्ने? हामीले मात्रै होइन, युएनले पनि सिड भनेर चाहिँ राखिएको छ, महिला विरुद्धका सबै हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि नै बनाइएको छ। किन त भन्दा महिलाहरूलाई चाहिँ लामो समयदेखि समाज, परिस्थिति, धर्म, रीति, कानुन सबै कुराले पछाडि पारिएको हुनाले उनीहरूलाई चाहिँ विभिन्न चाहिने सशक्तिकरणका माध्यमहरूबाट अगाडि ल्याउँ र समानता सँगसँगै महिला र पुरुषसँगै अगाडि लैजाउँ र अगाडि लगेपछि चाहिँ बराबरी हैसियतले महिला र पुरुष अगाडि बढ्नुहुन्छ। आज त्यो बाटो चाहिँ अलिकति तपाईँलाई चाहिँ थाहा छ भने स्क्यान्डिनेभियन मुलुकहरूमा छ, स्विडेन, नर्वे, डेनमार्क, फिनल्यान्ड यी मुलुकहरूमा सहभागिता पनि करिब करिब 50 पुग्न लागेको छ, 45, 44, 48, कहीँ 50 पनि छ राजनीतिक सहभागितामा पनि। त्यस्तै गरी फेरि राजनीतिक सहभागिता मात्रै हुँदैन, ब्युरोक्रेसीका ठाउँहरूमा, अन्य ठाउँहरूमा पनि त्यो किसिमको गति लिइराखेको छ। त्यसले गर्दा गन्तव्य समानता हो। समानतामा जाने विभिन्न यात्राहरू सशक्तिकरण, समता, मौका, विशेष व्यवस्थाहरू चाहिँ बाटाहरू हुन्।
हजुर, अब महिलाहरूको हकमा कुराकानी गरिराख्दा भौगोलिक क्षेत्रले पनि यसलाई अलिकति प्रभाव पार्ने नै भयो होइन? भौगोलिक क्षेत्रकै कारण भौगोलिक रूपमा पछाडि परेका महिलाहरू वा पारिएका महिलाहरू छन् नि नेपालमा, जो अझै पनि महिनावारीको बेलामा विद्यालय जान पाउँदैनन्, काममा जान पाउँदैनन् वा बुहारी भइसकेपछि आफ्नो सबै कामहरू छोडेर घर व्यवहारमा सीमित हुनु परेको अवस्था पनि छ। त्यसकारणले चाहिँ गैर सरकारी संस्थाहरूले यसको सूक्ष्म अध्ययन गर्दै यसको अन्त्य गर्न अथवा यसमा परिवर्तन ल्याउन के कस्ता कामहरू गरिरहेका छन्?
अब तपाईँले इन्डिकेट गर्नु खोज्नु भएको चाहिँ छाउपाडी जस्ता एकदम चाहिने एक प्रकारको भन्ने हो भने आपराधिक क्रियाकलापहरू भन्छु म त्यस्तो कुराहरूलाई, लगायतका सानो बालविवाहका कुराहरू भए, महिलाहरूको शारीरिक अवस्था नै भर्खर उनी चाहिँ एउटा फुलको उदाहरण लिएर हेरौँ, उनी भर्खर चाहिँ विकास भइरहेकी छिन्, तर उनी त्यही बेलामा विवाहबारी गरेर गर्भधारण गर्न पर्यो भने उनको कोमल शरीरमाथिको चाहिँ अर्गानहरू नै विकास भइ नरहेको अवस्थामा उनी चाहिँ आमा बन्न बाध्य हुनुपर्ने कुराहरू, यस्ता यति धेरै कुराहरू छन् जुन कुरा चाहिँ मानवको रूपमा नभइकन महिलाको रूपमा चाहिँ उनले महिलाको मात्रै रूपमा उनले भोग्न बाध्य हुनु परिरहेको छ। यस कारणले पनि उनको व्यक्तित्व विकास रोकिएको छ, उनको लामो समयसम्म चाहिँ एउटा आत्मबलको विकास रोकिएको छ। उनलाई साँच्चीकै आज समाजमा चाहिने जति हैसियत पुरुषले राख्नुहुन्छ, फेरि सबै पुरुष होइन है, मौका नभएको पुरुषले पनि त्यही स्थिति छ। फेरि साँच्चीकै भन्ने हो भने सबै पुरुष चाहिँ एकदमै चाहिने होनहार, उहाँहरू एकदमै जान्नुहुन्छ र महिलाहरू मात्रै भन्ने जसले मौका पाएको छ उसले जानेको छ। मौका पाउने महिलाहरूको लागि खास तपाईँको चाहिने पुरुषसँग कम्पिटिसन गर्न खास गाह्रो छैन। त्यो भनेको चाहिँ नि महिला पुरुषको कुरा धेरै पुरुषहरूभन्दा हामी राम्रोसँगले कुराकानीहरू गर्न सक्छौँ, जान्दछौँ होइन, किन भन्दा हामीले मौका पायौँ। त्यसरी हेर्दाखेरि चाहिँ वास्तवमा तपाईँले एकदमै यिनै ठाउँहरूमा हो गैर सरकारी सङ्घ संस्थाहरूले जहाँको मुद्दाहरू सरकारले राज्यले हेरेको छैन, देखेको छैन, देख्न भ्याएको छैन, सकारात्मक ढङ्गले कुरा गर्ने हो भने त्यस्ता कुराहरूलाई चाहिँ निकालेर इस्यु बनाउने। उदाहरणको लागि भन्ने हो भने छाउपाडीको लागि अहिले पनि बाँकी छ, तर यति धेरै छलफल बहसहरू गराउने कुरा, छाउपाडी राख्न भएन, यो भएन भन्ने कतिपय अर्गनाइजेसन गरेर कहिलेकाहीँ त्यो भत्काउने नै आन्दोलन गर्ने, कतिले ज्ञान अभिवृद्धि गर्ने, ए बाबा यो मेन्सुरेसन हुने, रजस्वला हुने भनेको त एउटा बालबच्चा जन्माउने प्रक्रिया मध्येको एउटा चाहिँ एउटा प्रक्रिया हो। यो त्यस्तो चाहिँ हामीले हेरे जस्तो अछुत एकदम त्यो विभेद गर्नुपर्ने कुरा होइन। यति बेला त उसलाई माया गर्नुपर्छ, तातो न्यानोमा राख्नुपर्छ, उसको शरीरमा एक किसिमको चाहिँ उसलाई सन्चो भइरहेको नभएको बेलामा उसलाई माया गर्नुको साटो नुन दिन हुँदैन, तेल दिन हुँदैन, दही दिन हुँदैन, दुध दिन हुँदैन। र त्यो पनि तमाम छन् यी सामाजिक विभेदका कुरीतिका कुराहरू हुन्, यी धर्म संस्कृतिहरूले ल्याएका कुराहरू हुन्। अझ धर्म संस्कृतिको कुरा पनि गर्ने हो भने साँच्चीकै हाम्रो फेदमा पुगेर वेद पुराणहरूमा हेर्ने भने यो कुरा छैन। कहीँ पनि महिलालाई चाहिने वेदमा तपाईँको चाहिँ यसलाई चाहिँ के अरे अछुत हो भनेर भनिएको छैन भनेर हाम्रा पण्डितहरूले भन्नुहुन्छ। तर बिचमा यो बिचमा चाहिँ जुन किसिमको एउटा चाहिने यो फन्डामेन्टल एउटा भनौँ न एक प्रकारको चाहिँ यसलाई यो बनाउने प्रक्रिया छ, पण्डित्याई गर्नेहरू छ, त्यस पछाडि यी कुराहरू आएका हुन् र साँच्चीकै यी विषयवस्तुहरूमा गैर सरकारी संस्थाहरूले ध्यान दिनुपर्ने हो र दिनुपर्ने त दिएको छैन होला, तर गरेको छ, म गरेको छ भन्छु।
त्यसो समाजबाट आएको विकृति हो।
किनभने यी मुद्दाहरू सायद आज यति छिटै चाहिँ अगाडि, अब अहिले मान्छेले प्रश्न कसरी गर्छन् भने ए दिदी यो महिला हिंसा त तपाईँहरू चाहिँ यस्तो काम गरेको चाहिँ हुन्छ तर हुनुहुन्छ, तर झन बढेको देखिन्छ नि त भन्नुहुन्छ। म के भन्छु भने झन बढेको भन्नको लागि हामीले अनुसन्धान गर्नुपर्छ। त्यही पर्टिकुलर गाउँमा अहिले 100 थिए, आगो 50 भयो, अर्को वर्ष 30 भयो भने घटेको भयो। होइन भने त यस्तो हो कि यो मिडियाको एउटा चाहिँ सनसनीपूर्ण कामको चाहिँ परिणाम हो। अहिले त कहीँ केही हुनै पाउँदैन, तपाईँहरूले बाहिर ल्याइसक्नुहुन्छ। त्यस कारणले गर्दा ओहो कति धेरै भएछन् भन्ने लाग्छ। तर पक्कै पनि विकाससँगै हिंसाका प्रारूपहरू बदलिएका होलान्। चेलीबेटीको बेचबिखनको कुरा गर्नुहुन्छ भने हिजो बम्बईमा लान्थे नपढे नलेखेका महिलालाई भने आज पढे लेखे पासपोर्ट भएका महिलाहरूलाई खाडी मुलुकमा अर्को काम दिन्छु भनेर अर्को कामतिर लगेर लागेका छन्। प्रारूप बदलिएको छ, बदमासहरू पनि बदलिन्छन् नै, बदलिएका छन्, बाटो अर्को खोज्छन्, तर सशक्तिकरणको पाठ बढेको छ। यसमा भूमिका चाहिँ गैर सरकारी संस्थाहरूको पनि पक्कै पनि छ। म एकदम दावा गरेर मात्रै त भन्दिनँ, तर पनि छ। उहाँहरूले धेरै कुराहरूलाई अगाडि ल्याउनु भएको छ। समाधान गर्ने पाटो त फेरि पनि राज्यको नै हो, एउटा संस्थाले केही गर्न सक्दैन त्यो कुरा।
अब महिला सँगसँगै बालबालिकाको विषयलाई पनि उठाउन उत्तिकै जरुरी ठाने मैले, होइन? जस्तो महिलाहरू सशक्तिकरण भइरहँदा अथवा उनीहरू सशक्त भइरहँदाखेरि अब यसरी देशमा पनि विकासका गतिहरू अगाडि बढिरहँदा धेरै सकारात्मक आशाहरू पनि छन्, होइन? निराशाका बीचमा पनि केही आउने महिलाहरूले पनि अब राम्रो कामहरू गर्न सक्नुहुन्छ। यो विकासको गति अगाडि बढिरहँदा अब बालबालिकाहरूका लागि चाहिँ कस्तो खालको वातावरण, शैक्षिक, पारिवारिक, सामाजिक वातावरणको आवश्यकता छ ताकि अबको यो विकाससँग चाहिँ उनीहरू अगाडि बढ्दै यो विकासलाई एउटा सहयात्रीको भूमिका निभाउन सकुन्?
अब बालबालिकाको कुरा गर्दाखेरि महिला र बालबालिका चाहिँ छुटाउनै मिल्दैन क्या हाम्रो मुलुकमा। त्यही भएर हाम्रो मन्त्रालयको नाउँ पनि महिला बालबालिका समाज कल्याण भनेर राखिएको छ, भले अब अलिकति चेन्ज हुने प्रोसेसमा छ। तर बालबालिकाको अवस्था सैद्धान्तिक रूपमा पनि हेर्नुहुन्छ भने उनीहरूको जति पनि एउटा मान्छेको विकास हुन्छ, अझ अहिले त प्रारम्भिक बाल विकास भ्रूणदेखि नै, भित्रदेखि नै, भित्र भएको बच्चालाई उनकी आमाले भोगिरहेको समस्या के छ त्यो समस्याले समेत असर पर्छ। उनले चाहिँ हर बखत चिन्तनमा एकदमै चाहिँ अन्याय अत्याचारमा भोगेकी छिन् भने त्यो बाल बालिकाको मस्तिष्कमा पनि असर पर्छ भन्ने धेरै अनुसन्धानहरू चाहिँ अहिले छन्। त त्यस पश्चात पनि एउटा बालबालिका 7-8 वर्षसम्म जति विकास हुनुपर्ने हो उसले एकदमै धेरै विकास पाउनुपर्छ, उसको हिसाबले चल्न खेल्न पाउनुपर्छ। तपाईँ हेर्नुहुन्छ होला अन्तर्राष्ट्रिय कुराहरू र नेपालमा पनि केही यसो बरो गरेर ल्याएका कुराहरूमा ती स्कुलहरूको चाहिँ जुन कुरा छ, हामी कहाँमा धेरै समय बोर्डिङ स्कुल भनेर पाटपिट पिटेर पनि पढाउने, जसरी पनि जान्नुपर्ने, घोकेर पनि जान्नुपर्ने जुन प्रक्रिया भयो त्यो होइन भनेर अहिले चाहिँ आफै आफैमा चाहिँ काटाकाट गर्ने, साबित गर्ने गर्न थाल्नु भएको छ स्कुल चलाउने मान्छेहरू पनि। यी समग्र कुरा हेर्दाखेरि उसलाई चाहिने वस्तु दिने, उसले मन परेको कुराहरू भन्ने, उसलाई खुवाउन पिउन दिने स्थिति नेपाली मान्छेहरूको छ। केही मान्छेकोदेखि बाहेक काठमाडौँ हेरेर भयो, विराटनगर नेपालगञ्ज हेरेर भयो, आम तमाम मान्छेलाई हेर्नुहुन्छ भने आज एउटी महिलाको भागमा 4 देखि 5 जना बच्चा पर्छन्। त्यो 4 देखि 5 जना बच्चामा हरेक बच्चा 1-1.5 वर्षको फरकमा जन्मिन्छन्। 1.5 वर्ष पछाडिको अर्को चाहिँ 2 वर्षको बच्चाले त्यो नयाँ आएको बच्चालाई चाहिँ नि म उसलाई हल्लाउनु पर्ने, उसलाई चाहिँ यसो हेर्दै गर नानी त त्यसलाई भनेर म पढेर गएर आउँछु, म घाँस लिएर आउँछु भनेर आमाले त्यो जीवन व्यतीत गरिराख्नु भएको छ। तमाम बालबालिकाहरूको बाल्य मनस्थिति, विकासको मनस्थितिको अवस्था अहिले पनि त्यो किसिमको ढङ्गले अगाडि गइरहेको स्थिति चाहिँ छैन। र हाम्रो मुलुक त विभिन्न हिसाबले हेर्ने भने डिजास्टर, कहिले भैँचालो आएको छ, कहिले चाहिँ तपाईँको पहिरो गएको छ, ठुलो धनधनको क्षतिमा धेरै बालबालिकाहरू अनाथ भएका छन्। तिनीहरूको लागि चाहिँ हामीले गर्नुपर्ने कामहरू हामीले गर्न सकेको छ। यसरी हेर्दाखेरि वास्तवमा अब भनेको यदि देशलाई साँच्चीकै लामो समयसम्म विकास गराउने हामीले यदि हो भनेदेखि बालबालिकामाथि हामीले इन्भेस्ट गर्नुपर्छ। उनीहरूलाई कसरी सक्षम नागरिक बनाउने, एउटा योग्य नागरिक उसले आफ्नो पढाइ पढ्दा पढ्दै म मिडियामा जान्छु, म राजनीति गर्छु, म तपाईँको चाहिने मुलुकको प्लानिङ गर्ने एउटा चाहिँ इकोनोमिक्स बन्छु भन्ने कुरा गर्ने खालको बालबालिका बनाउन उसलाई सिम्पल कुरा छ क्या। राम्रो बिरुवा बनाउन हामीले कति धेरै चाकरी गरेका हुन्छौँ। गमलामा रोपेको फुललाई हेर्नुहोस् न, तपाईँले पानी मल सबै कुरा समयमा दिनुभयो भने टाइममा उसले चाहिँ राम्रो फुल फुलेर देखाउँछ, होइन भने किक्रिक्क पर्छ, झर्छ, मर्छ। अब साँच्चीकै भन्ने हो भनेदेखि हाम्रा धेरै पोलिटिकल मुद्दाहरू पनि सेटल भएर गएका छन्। अब मुलुकको चाहिँ भिजन लामो 20औं 30औं 40औं 50औं वर्षको भिजन हेर्ने हो भने पहिलो प्राथमिकता नेपाली बालबालिकाहरूलाई चाहिँ दिएर उनको शिक्षा दीक्षा, उनको हुर्काई बढाई, उनलाई चाहिने आवश्यक चाहिँ घाँसबास कपासको कुराहरू समग्रतामा चाहिँ गर्नुपर्छ।
धेरै मलजलको आवश्यकता छ, यही बुझियो।
आवश्यकता एकदमै एकदमै छ। र यसमा जोड्नुपर्ने कुरा चाहिँ हाम्रा अत्यधिक धेरै चाहिँ सरकारी स्कुलहरूमा जो बालबालिकाहरू पढ्नुहुन्छ उनीहरूको चाहिने पढाइको गुणस्तर क्वालिटीमा चाहिँ आकाश जमिनको फरक ल्याउनु पर्नेछ। एसएलसीमा 91% ल्याउने बाहेक मान्छे सुनिँदैन हामी यहाँ बस्दा हाम्रो साथी सर्कलमा, तर त्यत्तिकै ठुला ठुला स्कुलहरू चाहिँ ड्याङ ड्याङ जम्मै मान्छे फेल भइरहेका हुन्छन्। त्यो कति पीडादायक स्थिति होला। त्यस कारणले गर्दाखेरि राज्य स्तरबाट बालबालिकाहरूका लागि लगानी गर्ने, त्यसको लागि ड्रास्टिक चेन्ज गर्ने र बालबालिकाहरूलाई देशको चाहिँ भविष्य बनाउने नागरिक हो भन्ने हिसाबले हामीले चाहिँ इन्भेस्ट गरेनौँ भनेदेखि जहिले पनि उस्तै दयनीय स्थिति, हामी खास गतिला मान्छे नहुने, अलिअलि गतिला भएका चाहिँ ब्रेन ड्रेन भएर अमेरिका बेलायत कता गएर बस्न जाने अवस्था रहन्छ। यदि बालबालिकामाथि हामीले इन्भेस्ट गरेनौँ भने तपाईँले भन्नुभएको जस्तो राइट टाइम हो। अहिले हामीले छुट्याएर चाहिँ विकास, अहिले लङ टर्म र सर्ट टर्म गर्ने हो भने लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने बालबालिकालाई।
अब हामी कुराकानीको अन्त्यतिर पनि आइसक्यौँ। एउटा जिम्मेवार महिला हुनुभएको हिसाबले पनि अबको आशा यहाँको कतातिर छ कि महिलाहरूले साँच्चीकै राम्रो गर्ने हो, प्रगति गर्ने हो र देश विकासमा एउटा उल्लेख्य योगदान पुर्याउने हो भने को को जिम्मेवार हुनु पर्यो र महिला स्वयंले के गर्नु पर्यो?
अब एउटा कुरा त के भन्दाखेरि हामी निकै अगाडि बढिसकेका छौँ। पहिलो जिम्मेवार कुरा चाहिँ 33% महिला सहभागितामा भलै हाम्रो प्रत्यक्ष समानुपातिक त अघि हामी छलफल गऱ्यौँ, जे होस् हाम्रो चाहिने नीति निर्णय गर्ने प्रमुख थलो पार्लियामेन्टमा चाहिँ 33% महिला सहभागिता हुनुपर्छ भनेर हाम्रो मतलब चाहिँ भएको नयाँ संविधानमा लेखिएको अवस्था छ। त्यसले यो एउटा मौका हो र यस्ता यी र यस्ता खालका अन्य पनि मौकाहरूलाई निरन्तरता दिनका लागि महिलाहरू चाहिँ कम्मर कसेर लाग्नु पर्यो। त्यसमा उहाँहरू आउनुहुन्छ, जो महिलाहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ त्यसलाई न्यायिक ढङ्गले हेर्न पर्यो। त्यहाँ जाने 33% महिला सहभागिता समग्र महिलाहरूको चाहिँ प्रतिनिधित्व हो। महिलाहरूको हिसाब यति महिलाहरू छन् त्यस कारणले दिनुपर्छ भनेर दिएको, उहाँ व्यक्तिले मात्रै त्यसलाई चाहिँ प्रयोग गर्ने होइन, समग्र महिलाको विकासको लागि त्यसलाई हेर्न पर्यो र उहाँहरूले आफ्नो राजनीतिमा लाग्ने हो भने राजनीतिक जीवनलाई चाहिँ उहाँहरूले अगाडि बढाउनको लागि त्यो प्रक्रियामा उहाँहरू अहिलेभन्दा बढी लाग्नु पर्यो। लाग्नु भएको छैन भन्दा अन्याय हुन्छ। कति महिलाहरूसँग भेट्ने हो भने जीवनभरि झोला बोकेको बोकै हुनुहुन्छ, तर समय सापेक्षको झोला बोक्नु पर्यो, अलिकति डाइनामिक भएर झोला बोक्नु पर्यो। देशकाल परिस्थिति, अन्तर्राष्ट्रिय स्थितिहरू पनि विभिन्न ज्ञान, नलेज, क्षमताका कुराहरूलाई पनि चाहिने यसो भनिरहँदाखेरि पुरुष चाहिँ क्षमतै क्षमता हुन्छ त्यो पनि होइन, तर महिलाको कुरा गर्दाखेरि चाहिँ त्यसरी अगाडि बढ्नुभयो भने यो एउटा हुन्छ भने महिलाको हिसाब कुरा गर्दा अर्को चाहिँ बनेका पोलिसीहरूलाई हुबहु लागू गर्नु पर्यो राज्यले। विशेष गरी अहिले यो महिलाको कुरा गर्दा र निर्वाचनको कुरा गर्दाखेरि पोलिटिकल पार्टीहरू चाहिँ महिलाप्रति जवाफदेही हुनु पर्यो। अरे बाबा, तीन तीनवटा सिट चाहिने प्रत्यक्षमा दिइराख्दाखेरि एउटा सिट दिनुपर्ने भन्ने कुरा उहाँहरूको मनमा अब पनि आउँदैन भने कहिले यो कुराको कार्यान्वयन हुन्छ त? त्यस कारणले गर्दाखेरि पोलिटिकल पार्टीहरूले महिलाहरूलाई ग्रुम गरेर अगाडि लैजाने कुराहरूमा विशेष ध्यान पुर्याउनु पर्यो। तेस्रो, महिलाहरू चाहिँ आर्थिक सशक्तिकरणमा लाग्न पर्यो। कसरी लाग्ने भन्ने कुरा अब आफूले कुराहरू छलफल बहस गर्ने हो।
हुन्छ,
उहाँहरूलाई चाहिँ राज्यले पनि त्यो खालको सब्सिडी दिएर भए पनि उहाँलाई इकोनोमिकल्ली साउन्ड पनि बनाउनुपर्छ।
माउन्टेन संवादका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, मलाई सम्झाउनु भयो।
दर्शकवृन्द, हामीले कुराकानी गर्यौं शर्मिला कार्की, जो गैर सरकारी संस्था महासंघकी पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले महिला सशक्तिकरणको विषय र अब का दिनहरूमा यो विषयलाई कसरी हेरिनुपर्छ, सम्बन्धित निकायको भूमिका के रहन्छ, यिनै विषयमा कुराकानी गर्यौं। आजको लागि भने माउन्टेन संवादबाट बिदा हुने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटको साथमा म मनितालाई पनि बिदा दिनुहोला। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।